कस्तो छ ग्राभल, राम्रै छ?
राम्रै छ, जान्छ।
हो ल धन्यवाद। गाई चराउनु हिँड्नु भएको? आरआर रक गार्डनमा आइसकेको छु म। ढुङ्गो चाहिँ सानो छैन। सुतेको हात्ती लगाएछ हेर्नु त, सुतेको हात्ती
स्टार्ट भएको 8-10 वर्ष जस्तो भयो। हाम्रो लालीगुराँस पर स्तम्भ र यहाँ लगभग सँगसँगै भएको बजार।
10 वर्ष जस्तो भयो। ए ओ आफै बनेकोहरू पनि छ?
हजुर, हिमाल छ, बाघ, छेपारा, भ्याकुता, गोही, कछुवा, जाँतो।
ए हजुर हजुर हजुर। है यो चाहिँ गाइस जाँतो यस्तो, यो चाहिँ कलर चाहिँ गरेको सुनको रहेछ, सुन कलर गरेको रहेछ। तर यो चाहिँ यहाँ तपाईँले जाँतो कसरी देख्नुहुन्छ भने यहाँ यो तल र माथिको भाग छ। अनि गुराँसको राजधानी प्रस्तावित तिनजुरे मिल्के जलजले वन संरक्षण क्षेत्रमा तपाईँहरूलाई हार्दिक स्वागत छ।
यो त होइन रहेछ।
ऊ यहाँ छ त पछाडि गाडी आउँदैछ कि होइन?
जाने त
पछाडि गाडी ए हेर्नु न बाटो यहीँ छ त।
यहाँ लेखेको छैन।
ओ वे टु
हो रहेछ, हो रहेछ। आया मरे, यो खाँदबारीतिर उतिर जाने
Khandbari, way to Tinjure RR garden. यताबाट यस्तो रहेछ होइन? अनि कता खाँदबारी छ त,
तिनजुरे हौ।
तिनजुरे पनि रहेछ। उही त्यहाँ माथिदेखि खाँदबारी होला यता होइन?
तिनजुरे पाथी भएर यता गएर नि उँभो
अँ
खाँदबारी यताको साइड जाँदो रहेछ, यहाँ बिचबाट कता दोकान कता
ल गाइस हामी चाहिँ आरआर पार्कतिर जाँदैछौँ। आरआर पार्क चाहिँ यता पर्छ है गाइसहरू। कस्तो छ तपाईँलाई त्यहाँ म गएर त्यहाँको भिडियो देखाउने कोसिस गर्नेछु। आरआर पार्क है यस्तो जाडो हो, जाडो जाडो जाडो। गुराँसको फुल भनेर के देखाइदिनु अरे? यो चाहिँ सेतो खाले है गाइस भन्दै। ओह माथिको च्यापको फुल के को फुल हो? यही हो आरआर गार्डन त, पार्क त। यो चाहिँ के हो? ओहो स्कुल रहेछ यो चाहिँ। स्कुल यहाँ त घाम लाग्दैछ है अलिअलि। राम्रो ठाउँहरू रहेछ है, यता पनि राम्रो रहेछ ठाउँ त। ऊ दानै दाना, कुबिन्डोको दाना, कुबिन्डोको दाना हेर्नु त्यो। कुरा चाहिँ फुल्यो बनैमा, तिम्रो माया मेरो मनैमा। अब यो बाटो मेरै हो कि यो बाटो
आयो।
अब हुर्बिस पनि रहेछ है। ए हुर्बिस भन्छ हामीले चाहिँ,
के भन्छ त्यसलाई? अब थाहा
त्यसको रस आउँछ क्या, रसहरू चराहरूले खान्छ।
के गर्ने
रहेछ। कता चाहिँ हो तिनजुरे? ए बा यता हो? हजुर यतै हो। ओ माथि डाँडा हो। ए
यता भनेको
ए मुडे, ए 11 किलोमिटर रहेछ मुडे त। हजुर
यसो गएर उता गएर जस्तो लागेको, तर होइन यतापट्टि थियो होइन,
होइन नि,
यतै देखाएको थियो होइन।
यतै देखाएको थियो, यहाँदेखि यस्तो देखाएको थियो। उनीहरूको ठाउँ हो देउराली, यतै हो।
अब जङ्गल यस्तो दामी
कता यता कि यता?
उता हो उता।
कता हो? हामी देउराली भन्ज्याङमा आइपुगिसक्यो। देउरालीदेखि अब उकालो चढियो है। ए माया तिमी कहाँ छौ भनेर आउँछु आउँछु बाइकमा चढेर हावा चिसो चिसो अरूलाई मखमली हजुर मलाई चाहिँ के दिस्यो। ए
जानु भयो आएर
कता? यता आरआर गार्डन कता हो?
यहाँबाट
हो
हिँडेर पनि गाडी छैन क्या, घाँस छ। यहाँबाट यसो पर्खेर खिच्दा पनि हुन्थ्यो कि, अब हिँडेर
यहाँ सोधौँ ल, सोधौँ ल। ए बुनु कता हो आरआर गार्डन भनेको?
यहीँ उहाँ जानु, उहाँ परतिर।
ए हो, अनि तिनजुरे चाहिँ कता हो?
हजुर, यहीँ लेखिरहेको छ। यतै हो जानु चाहिँ, गार्डनदेखि
त्यहाँदेखि कति लाग्छ तिनजुरे पुग्नु?
अब त छिटै लाग्छ, अब त छिटै पुग्नुहुन्छ बाइकमा
उतै हो
यस्तै बाटो छ, पिच छ तिनजुरेसम्म?
भने चाहिँ ल। हजुर, उहाँ माथिदेखि त उयो छ,
कस्तो छ ग्राभल, राम्रै छ?
राम्रै छ, जान्छ।
हो ल धन्यवाद। गाई चराउनु हिँड्नुभएको? हेलो बहिनीहरू चाहिँ यहाँ गाई चराउन आउँदो रहेछ। फर्स्ट टाइम आएको भएको कारणले चाहिँ थाहा नभएको हो। अनि बाटो चाहिँ यतै रहेछ हुनु चाहिँ। आरआर गार्डन चाहिँ आइपुगिहालिएछ है। त्यस पछाडि अब आरआर गार्डनसम्म चाहिँ पिचै छ भन्ने कुरा गर्यो बहिनीहरूले। त्यस पछाडि तिनजुरेसम्म पुग्नलाई चाहिँ अब ग्राभलको बाटो छ भन्दैछ। कुन चाहिँ हो आरआर गार्डन? यो उता हो, उता हो कि कता?
अँ हिँड्नु न हिँड्नु।
पक्का हो?
अँ हौ यहीँभित्र
बाइक चाहिँ यतै राख्ने हो। आरआर गार्डनमा आइसकेको छौँ। यो चाहिँ कहाँ कुन ठाउँ अरे? के को?
तिनजुरे मुनि गार्डन।
तिनजुरे मुनि, तिनजुरेको फेदमा हामी आरआर गार्डनमा आइसकेको छौँ। आरआर गार्डनभित्र अब छिर्ने हो। के कस्तो रहेछ यहाँको गार्डनभित्र फोहोर चाहिँ यहाँ मलाई भनेर यसरी लेख्नुभएको रहेछ डोकोमा है।
गुराँस त कोपिला पनि देख्दिनँ त।
गुराँस entrance free fee, entrance fee 20 rupees.
कता कसलाई?
RR garden कता?
यता यता खुल्लै छ।
ए यता रहेछ खुल्ला।
ए यो
म त यहाँनिर मात्रै हेरेको,
त्यो भित्रको गर्नु नि, त्यहीँ
ए कता हो? ए त्यहीँ हो, ए भित्रको। हाई मान्छे चाहिँ त्यति छैन जस्तो छ
अहिले खासै हुँदैन त्यति,
हो।
अलिक पछाडि मात्रै।
अलिअलि घुम्ने आउँछ।
ए
अब चैत अन्तिमतिरदेखि सुरु हुन्छ।
टिकट पनि काट्नुपर्छ?
हजुर, 20 रुपियाँ 40 रुपियाँ दुईजना।
कति 20-20 रुपियाँ हो? 40 रुपियाँ।
हजुर,
यहाँ चाहिँ के के पाइन्छ खासमा?
यहाँ चाहिँ ढुङ्गाको चित्रहरू भएको ठाउँ हो, रक गार्डन।
ए हजुर, रक गार्डनहरू, रक गार्डन चाहिँ हो यो?
ढुङ्गाको चित्रहरू छ टन्नै, आफै बनिएकोहरू छ धेरै।
ए आफै बनेकोहरू पनि छ?
हजुर, हिमाल छ, बाघ, छेपर, भ्याकुता, गोही, कछुवा, जाँतो।
ए हजुर हजुर हजुर। यो चाहिँ यो गार्डन चाहिँ प्राइभेट हो कि कसो सरकारी लगानी?
सरकारी सरकारी नगरले हेर्छ यो चाहिँ।
सरकारी हो? ए नगरको उमा हो, माताहतमा?
हजुर, नगरपालिका, डडेलधुरा नगरपालिका।
ए ए
यताबाट चाहिँ बाइक लानु मिल्दैन थियो, निस्किने ठाउँ छैन माथि।
मिल्दैन मिल्दैन, अँ छैन माथि निस्किनु।
तिनजुरे यहाँदेखि कति पुग्छ?
ए अन्त यहीँ माथि हो नि त।
कति पुग्छ लाग्छ तिनजुरे पुग्नु?
तिनजुरे यहाँदेखि 7 किलोमिटर जति होला।
7 किलोमिटर। राम्रै बाटो छ?
यो मासतिरदेखि त कच्ची अफरोड
कति गाडाङ गुडुङ छ बाटो?
गडाङगुडुङ जान्छ, तर स्कुटीहरू
ए स्कुटी जान्छ भने बाइक पनि जान्छ?
जान्छ। तपाईँहरूको के हो?
बाइक छ।
खरायो खरायो खरायो।
जान्छ जान्छ,
ए यो चाहिँ पुरा तपाईँहरूले यहाँ चाहिँ घेराबेरा लाउनु भएको छ, यो कम्पाउन्ड लाउनु भएको छ, यो खराईहरू छ नि, यो खराईहरू यहाँदेखि
वरिपरि नै कहीँ
के के छ जनावरहरू चाहिँ?
निस्केर जाँदैन?
निस्क्यो पनि भयो, बेलुका थुन्नुपर्छ त्यहाँ। मृग र खरायो मात्रै छ अहिले।
ए ए मेरो खराई।
मृग त्यहाँभित्र सुतिरहेछ।
गुराँसको बोटहरू पनि छ यो भित्र?
यो के हो? यो ठुलो सबै हो।
यो सबै हो नि।
ए फुलेको रहेनछ है,
यो ठुलोहरू
हजुर, फुल्नै बाँकी नि।
फुल्न निकै टाइम पो लाग्ने रहेछ त
कोपिला पनि छैन त, यसपालि फुल्दैन क्या हो?
यसमा चाहिँ छ, यो बाङ्गेमा हेर्नु त,
यो बाङ्गेमा
यसमा।
अँ लाग्दैछ।
ए यसमा लाग्दो रहेछ अलिअलि।
पोहोरको जति कमै फुल्छ होला,
यसपालि फुल्दैन होला, पोहोर अलिक धेरै फुल्यो होला।
यहाँ चाहिँ स्पेसली कता कताको मान्छेहरू आउँछ यहाँ भिजिट गर्नलाई?
पोहोर धेरै फुल्यो। उँधोकै आउँछ धेरै जस्तो। पिकनिक स्पोट पनि हो नि त यो त।
ए पिकनिक स्पोट पनि छ यहाँ?
हजुर, पिकनिक खाने ठाउँ पनि हो, घुम्ने ठाउँ पनि हो।
ए पानीहरूको सबै स्टलहरूको सुविधा छ, लाइनहरूको?
सबै छ, पानी, टोइलेट, लाइन सबै सुविधा। नेट चाहिँ छैन, नेट पनि ल्याउँछ होला अब बिस्तारै।
ए ए ए ए ल हस्, धन्यवाद।
हुन्छ।
हामी चाहिँ ठ्याक्क आरआर गार्डनमा आइसकेका छौँ र यहाँ सुरुबाट म देखाउँछु तपाईँलाई। यो चाहिँ पाखानबेत होइन?
खै होइन होइन, फुल हो, फुल हो,
यो के के हो? फुल हो यो?
यता छ,
पाखनबेत होइन यो।
खोइ कता छ?
ऊ त्यहाँ भर्खर रोपेको मैले, फुल्नु आँटिरहेको छ।
यहाँ छ, यहाँ यहाँ दुईवटा छ बिरुवा।
ए यो हो? ए यो चाहिँ पाखानबेत रहेछ है।
त्यो फुल्नुलाई तयार होला, अर्को साल चाहिँ ठुलो हुन्छ। यो सुनखारीहरू,
हजुर हजुर। ए यिनीहरू है।
त्यो सुनखारी हो त्यस्तो
हजुर,
यो के हुन्छ साँच्चै सुनखारी यो हेर्ने मात्रै,
यो सुनखरी चाहिँ खासमा यसको चाहिँ महत्त्व के हुन्छ?
फुल
अन्त फुल्ने ओर्ने यही मात्रै।
फुल्ने चाहिँ हो?
हजुर, फुल फुल्ने हो यो।
ए
अब एउटा जिल्लाबाट अर्को जिल्ला लानु दिँदैन।
ए हो, निकै जडीबुटी पो होला है।
यो खै के होला नि, के होला।
ए
यो सुनखारी अर्कै हो फेरि,
ए यो अर्कै हो है।
यो अर्कै जुम्बो फुल्छ, त्यो त्यस्तो मात्रै।
यहाँ ऊ चाहिँ पाउँछ पाउँदैन, हरचोर
आहा।
के चाहिँ हुन्छ नि।
चाहिँ हुन्छ हुँदैन, ठुल्ठुलो रुख रुखमा पाउँछ अरे नि त त्यो त।
हजुर, मैले घरमा ल्याइरहेको छु भर्खर टिपेर।
ए यहाँ खाजा नास्ताको पनि व्यवस्था गर्नुहुन्छ तपाईँहरूले?
शनिबार शुक्रबार चाहिँ अरू बार अब बनाएर बासी मात्रै रहन्छ, के मान्छे त्यति हुँदैन।
ए ए ए अँ अँ है, सही हो सही हो।
त्यसै चल्छ चल्छ चाहिँ
त्यस्तोहरू चाहिँ बनाउँछ।
मजाले यहाँ चाहिँ फुलहरू मजाले सानो सानो काटिहाल्नु भएको छ होला यहाँ, यसरी काटीमा अडाएर मजाले यहाँ रोप्नु भएको रहेछ गार्डन।
यो पिकनिक खान आउनु भएर रहेछ केटाहरू।
यो बाह्र यो साल मात्रै लगाइसकेको नि त, अनि भर्खर फुल रोप्नु थालेको।
ए ए ए हजुर, खरायो पनि रहेछ यहाँ,
पहिले थिएन, पहिले थिएन, म 4-5
अहिले अब चाहिँ फुलहरू ढकमक्क हुन्छ।
खरायो।
मैले त कहाँ रोप्नु छ, बाख्राले चाहिँ फुल्नु, अहिले त बाख्राहरू दिँदैन।
उता बाहिर छ नि, बाहिरकोलाई गर्नु न, किन त्यसलाई त्यस्तो सानो
ए खरायो, ए ए
मृग त त्यहाँभित्र सुतिरहेको छ।
मृग चाहिँ यो भित्र छ।
हजुर, अघि त्यहाँ
खरायो खरायो, ए आइज आइज, आमामामा, कुदो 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 कुदो। ए खरायो, खरायो पनि चरिराखेको छ है गाइस, जङ्गलमा पुरा खरायो छ, कान्ठाहरू बनाएर कुद्दैछ। आमामा घाँस खान्छस्? ए आमै खरायो खरायो खरायो, ओह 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 ओह, कुदो कुदो कुदो, पक्रौँ पक्रौँ। ओह आयो जोरी।
आइज।
गुराँसको राजधानी प्रस्तावित तिनजुरे मिल्के
कहाँ मान्छे देखेपछि भाग्दो रहेछ नि त।
यो त होइन रहेछ,
जलजले वन संरक्षण क्षेत्र तपाईँहरूलाई हार्दिक स्वागत छ।
आउनु यता।
हजुर त्यो यता आउनु।
जङ्गली भएको भए त कहाँ रहन्थ्यो?
तपाईँहरू पिकनिकको लागि आउनु सक्नुहुनेछ। यहाँ पिकनिक स्पट पनि रहेको छ यो आरआर गार्डनमा।
यो चिम्बल हो।
तपाईँहरूले जताभावी रूपमा गुराँसको फुलहरू टिप्दा वा हाँगा भाँच्दा कतै गुराँसको प्राकृतिक पुनः उत्पादन र यस क्षेत्रको प्रकृति सौन्दर्यले असर पारेको त छैन। तसर्थ गुराँसको फुलको जताभावी रूपमा सङ्कलन तथा ओसार पसार नगरी यस क्षेत्रको दिगो संरक्षण सहयोग पुर्याउनु हुन हार्दिक अनुरोध छ। डिभिजन वन कार्यालय तेह्रथुम है।
ए यो माथि
यहाँ म जान्छु। यो तपाईँले देख्न सक्नुहुनेछ अगाडि यस्तो दामी गुराँसको बोटै छ है। आमामामा कस्तो दामी छ गुराँसै गुराँसको बोटहरू लोभ लाग्दो हेर्नु त आम्बो। तर फुल चाहिँ फुलेको छैन गाई चाहिँ, अहिले बेला भएको रहेनछ है, नआउनु होला अहिले चाहिँ के कसो।
अब अन्तिमदेखि हो नि त, अब चैता लागेपछि फुल्न थाल्छ।
यहाँ तल पिकनिक खाने आउनुभएको रहेछ। पिकनिक को लागि चाहिँ स्टलहरू चाहिँ यसरी रहेछ, यहाँ रहेको रहेछ। अनि म तपाईँहरूलाई हजुर गुराँस खै के जातको।
के पो भन्नुभयो यसको नाम? यो गुराँसको नाम कुन्नी कि के जात अरे? के जात अरे क्या यो ठुल्ठुलो लाली गुराँस चाहिँ अरू मसिनो बिरुवा।
अनि यहाँ चाहिँ ढुङ्गाको एकदम ढुङ्गाहरू चाहिँ आफै पनि उत्पत्ति भएको छ अरे, अनि खोपेको ढुङ्गाहरू पनि छ अरे।
यहाँ माथि
तपाईँलाई म देखाउने प्रयास गर्छु र तपाईँले त्यो हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला। यहाँ चाहिँ के को लागि बनाएको पिकनिक स्पोटै जस्तो छ है। ढुङ्गाहरू त आउन थालिहाल्यो। तपाईँले हेरिहाल्नुभयो गुराँसको बोटहरू यति धेरैको मात्रामा छ, गुराँसै गुराँस। अब यो सबै गुराँसहरू फुल्दाखेरि कस्तो हुन्छ होला आफै कल्पना गर्नु होला।
ऊ माथि टाढा।
कहाँ गाइस माथि तपाईँले देखिरहनु भएको चाहिँ तिनजुरेदेखि अलिकति तलतिर हो है।
होइन होइन, पिन्जुरे त यतापट्टि।
यहाँ चाहिँ यस्तो दामीले यहाँ फाउन्टेन यहाँ छ है। यहाँनिर माछा पनि छ होला, माछा चाहिँ देखिनँ मैले है। त्यसरी चाहिँ यहाँ यो तपाईँले देखिरहनु भएको छ माथि आरआर गार्डन भनेर। आउनु न, अनि म चाहिँ तपाईँलाई देखाउँदै देखाउँदै जान्छु है। यहाँ चाहिँ यहाँ मसिनो बच्चाहरूलाई पनि तपाईँहरूले लिएर आउन सक्नुहुन्छ।
बच्चाहरूलाई पनि ल्याएर
म चाहिँ आरआर गार्डनमा आइसकेको छु। आरआर गार्डन चाहिँ यसरी बनाएको छ है। यहाँ चाहिँ पुरा यो छ है। यहाँ चाहिँ पुरा दुबो रोपेको रहेछ। अब यहाँ चाहिँ दामी बबाल हुने रहेछ। यहाँको आरआर गार्डन चाहिँ लालीगुराँस गाउँपालिका अन्तर्गत पर्दछ, तेह्रथुमको लालीगुराँस गाउँपालिका अन्तर्गत पर्दछ यो आरआर गार्डन चाहिँ। तपाईँहरू पनि आउनु होला, यहाँ चाहिँ एकदमसँगले पिकनिक खानु पनि सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न पिकनिक स्थलहरूको व्यवस्था गरिएको छ। आरआर गार्डन चाहिँ अब बनिसकेको छैन, यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन हुँदैछ। यो ठुलो लेखेको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, आरआर गार्डन भनेर यहाँ लेखेको छ है। यहाँ हाम्रो झन्डा, नेपालको झन्डा फरफरिराखेको अवस्था छ। र तपाईँले यसरी नै यहाँ चाहिँ राम्रो व्यवस्थापन हुँदैछ यो, किनभने यो दुबो सुबो उम्रिसकेपछि यहाँ बबाल तरिकाको हुनेछ यो आरआर गार्डन। र यहाँ चाहिँ विभिन्न तरिकाको ढुङ्गाको मूर्तिहरू तपाईँले देख्न सक्नुहुन्छ। ढुङ्गा, कालो ढुङ्गाहरू, कोही चाहिँ खोपेकोहरू पनि रहेछ, कोही चाहिँ आफै बनेकोहरू पनि रहेछ। यहाँ तपाईँहरू पनि आउनुहोला, एकदम welcome छ, दामी छ, राम्रो छ, रमाइलो छ, इन्जोय गर्ने ठाउँ छ। अनि यहाँदेखि तिनजुरे पनि जानु छिटै, लगभग 7 किलोमिटर मात्रै छ, धेरै टाढा छैन।
त्यहाँबाट खिचिदिन्छु म, मान्छे नै नदेख्ने
यो चाहिँ गाइस यति ठुलो छ। यो चाहिँ भ्यागुता अरे, कछुवा होइन, कछुवा, कछुवा।
हो कि खोइ। कछुवा कछुवा कछुवा।
यो चाहिँ कछुवा यस्तो तारले यो चाहिँ रङ गरेको हो, तर कछुवाको आकार बनाएको छ यहाँ। कछुवाको आँखा तपाईँले देख्न सक्नुहुनेछ यहाँ टक्कसँगले।
त्यो चाहिँ खोपेर बनाएको होइन नि त।
यो खोपेर पनि बनाएको होइन, यो आफै आएको हो यो कछुवाको आकार चाहिँ। यहाँ चाहिँ तर यसलाई चाहिँ रङ गरेको हजुर। अनि गुराँसको फुलहरू चाहिँ फुलिसकेको छैन है गाइस, नआउनु होला अहिले चाहिँ।
अलिक पछि आउनु होला, चैतदेखि मात्रै आउनु होला।
चैतदेखि फुल्छ।
चैत वैशाखतिर आउँदा बेटर हुन्छ होला। यो चाहिँ जाँतो है गाइस, यो जाँतो यसरी यस्तो दामी।
नभएसम्म त यहाँ ठाउँ खाली हुनु पऱ्यो नि।
यो चाहिँ कोपेको होइन है, यो चाहिँ गाइस जाँतो यस्तो।
यो पनि खोपेको होइन।
यो चाहिँ कलर चाहिँ गरेको सुनको रहेछ, सुन कलर गरेको रहेछ। तर यो चाहिँ यहाँ तपाईँले जाँतो कसरी देख्नुहुन्छ भने यहाँ यो तल र माथिको भाग छ, अनि यहाँ माथि चाहिँ घुमाउनेमा चाहिँ यसरी गुराँसको रुख छ। अनि यो जाँतो चाहिँ कस्तो हुन्छ भने तपाईँले यहाँ माथि चाहिँ यो सामानहरू लगाउने यसरी बनाएको छ। मैले जाँतो माथि चढेँ।
यहाँ रुखमा पनि बार लाग्छ।
अनि यो रुख चाहिँ के को लागि हो भन्दाखेरि यहाँ बार गरेको छ, तर यो विशेष केही हुनसक्छ यो रुखको। यहाँ हाँगाको टोड्का टोड्काहरू छ है, यो यस्तो टोड्काहरू छ।
हेर्नु न के छ।
यहाँ केही लेखेको छैन, लेखेको छैन। तर यो चाहिँ के हो, यहाँ गणेशको जस्तो जस्तै छ यो टक्क सुर आएको छ। अनि म चाहिँ तपाईँलाई पुरा ढुङ्गोमा लाँदैछु। ढुङ्गोमा यो अटोमेटिक आफै बनिएको ढुङ्गोहरू हो। यहाँ आफ्नो आफ्नो आफ्नै प्रकारको कुराहरू छ, के के बनिएको छ, आफै बनिएको छ, नेचुरल स्टोनहरू है। अनि तर यहाँ अलिकति कलर मात्रै गरिदिएको छ। ल हेर्नुहोस् त गाइस, आमामामा, यो हो नि त नेचुरल ब्युटी भनेको यही हो। हामीले हाम्रो देशको विभिन्न भागमा घुम्नै कति ठाउँहरू घुमिएको छैन। यसरी चाहिँ गुराँसको फुलहरू पनि छ यति धेरै है। ल हेर्नुहोस् यहाँ यति ठुलो ढुङ्गा छ है। यो चाहिँ के हो मलाई पनि थाहा छैन है। ढुङ्गो चाहिँ ठुलो छ, मलाई पनि थाहा छैन थाहा चाहिँ, तर यसरी हजुर हात्ती कि के को छ भन्ने कुरा छ।
हात्ती के को छ हौ यो? हात्ती हो कि के को थियो हौ? हेर्नु वरिपरि घुमेर हेर्नु नि।
म चाहिँ तपाईँलाई देखाउनु चाहिँ गइरहेको छु, तर यो के को हो भनेर मलाई पत्ता लगाउन गाह्रो भयो। यहाँ चाहिँ अब लेखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो, लेखिदिएको छैन है, त्यही भएर मैले पत्ता लगाउन सकिनँ के हो यो। यसो हेर्दाखेरि के सुते सुते जस्तो पनि देखिन्छ है, र अझै पनि मैले पत्ता लगाउन सकिनँ। ए गैँडा, ल नमस्ते, ए एक सिँगे गैँडा रहेछ। ल हेर्नुहोस् त ठ्याक्क गैँडाको यस्तो हुन्छ गैँडा। ल ल नपत्तै ठ्याक्क हेर्नुहोस् त गाइस, हो माथि सिङ गैँडा, एक सिँगे गैँडा रहेछ यो है। यो अनि अरू अरू ठाउँमा यति ठुल्ठुलो ढुङ्गाहरू छ है। यहाँ पर पनि एउटा कलर गरेको रहेछ, पिङ्क के अरे हरियो ग्रिन कलरको के रहेछ त, सर्प रहेछ क्या र यो, होइन छेपारो, छेपारो चाहिँ यहाँ रहेछ। आहो बडो गजबको नेचुरल स्टोनहरू यहीँ कस्तो दामी है। छेपारो रहेछ यो चाहिँ, पहिला प्रष्टै देखिन्छ यहाँ कलर गरेर, यो चाहिँ कलर गरेको रहेछ। छेपारो चाहिँ ढुङ्गामाथि बसेको है। ए छेपारो प्रष्ट देखिन्छ यो चाहिँ है गाइस। कहाँ हो?
हो त्यहाँ
यो चाहिँ छेपारो रहेछ।
पारा
उयो चाहिँ ऊ गैँडा रहेछ, गैँडा। अब माथि चाहिँ के छ? अब यो चाहिँ के रहेछ? नाग जस्तो छ यो चाहिँ। होइन, यो उल्लु उल्लु उल्लु, ठ्याक्कै उल्लु चरा जस्तो छ यो, तपाईँले देख्न सक्नुहुनेछ। Wow, natural resources, natural stone. तर यो चाहिँ अलिअलि कलर चाहिँ हालेको छ, तर बनिएको चाहिँ यस्तै हो। यहाँ के हो यो भित्तामा पनि खोपिएको छ है। यहाँ चाहिँ यस्तो छ है गाइस। अनि यहाँ तल टाइगर रहेछ है। आमा, यहाँ के रहेछ यो अर्को, यहाँ अर्को पनि छ है, गोही, गोही पनि रहेछ गाइस। यो चाहिँ गोही हो, ठ्याक्क आँखा यहाँ छ, यहाँ छ गोहीको यो ठ्याक्क आकार छ। र यहाँ तल बाघ छ, म बाघको पनि तपाईँलाई देखाउँछु। ए ठ्याक्कै यो ढुङ्गाको है गाइस, ढुङ्गाको सबै यहाँ चाहिँ स्पेसली सबै बनेको चिजहरू चाहिँ ढुङ्गाकै रहेछ। तपाईँले देख्न सक्नुहुनेछ। यो कलर चाहिँ लगाएको छ ठ्याक्क बाघ हो है। अनि यहाँ चाहिँ यो ठ्याक्क यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गोही हो है, गोही यस्तो गोहीको चाहिँ तरी आकार बनाएको छ। अनि म अझै देखाउँदै जान्छु, यता त धेरै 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 रहेछ।
कति राम्रो राम्रो फुल फुलेको
ए यो तल्लो चाहिँ
फुलहरू देखाउनु न फुल।
यो चाहिँ के हो, हात्ती हो, हात्ती जस्तो छ। हजुर। ए यता कति छ ढुङ्गै ढुङ्गा छ, के के हो के के को छ मूर्तिहरू टन्नै रहेछ।
छ नि त, टन्नै छ।
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ, कहाँबाट?
हामी हजुर।
ए नजिकबाट? ए ल मजा रहेछ होइन। यहाँ चाहिँ यो चाहिँ पहिल्यैदेखि यस्तो थियो कि यहाँ के कस्तो थियो यो, कि पछि यो बनाएको?
यो अलिकति कलरहरू चाहिँ मात्रै गरेको हो, अरू त पहिलेदेखि नै यो
पहिल्यैदेखिको हो,
पहिल्यैदेखि है।
ढुङ्गाहरू यी सबै यस्तै हो होइन।
पहिल्यैदेखि
यो अब घेरागारा बारा गरे अलिअलि, अनि यो कलरहरू हो मात्रै हो, नभए यो सबै के अरे अर्ग्यानिकै हो।
हजुर हजुर। ए यो अर्ग्यानिकै है, यो कलर मात्रै गरेर अलिअलि उयो बनाएको है।
बनाएको।
जस
कलरहरू मात्रै गरेर अनि यो बारा बेरा यसो त्यसो मात्रै, यो ढुङ्गाहरू सबै कसैले चलाएका छैन नि, ठोकठाक केही नगरेको यही कलर मात्रै हो।
हजुर हजुर हजुर।
उ त्यो राम्रो लक्ष्मणले ढुङ्गा छेलो हानेको पनि त्यतिकै छ।
कुन हो
उयो दुइटा हो राम्रो लक्ष्मणले।
यो? ऊ पल्लो र यो तलको।
हजुर, अलिक पल्लो हनुमानले चाहिँ अलिक देखिएको छैन, हनुमानले हानेको चाहिँ अलिक पल्लो छ।
ए यो ढुङ्गा यो चाहिँ हानेको, छेला हानेको है।
हजुर
ए
पौराणिक कथा
हजुर हजुर, माथि तिनजुरेदेखि यता हानेको अरे, तिनजुरेदेखि भन्दा उता कहाँ अरे कुन ठाउँबाट पो हानेको अरे, यता कताको अरे।
पौराणिक कथा। ए ए अनि यहाँ आएर चाहिँ अडिएको है।
हजुर, अडिएको। हजुर।
ओहो, यो चाहिँ कति सालदेखि सुरु भएको हो सर?
यो लगभग यहाँ यो स्टार्ट भएको 8-10 वर्ष जस्तो भयो। हाम्रो लालीगुराँस पर स्तम्भ र यहाँ लगभग सँगसँगै भएको बजारमा।
10 वर्ष जस्तो भयो। ए ए ए हजुर हजुर। यो चाहिँ नगरपालिकाको मातहतमा कि यो प्राइभेट के छ यो?
यहाँ होइन, यो नगरपालिकाले पनि छ, प्रदेशले पनि हेरेको छ।
परदेशले
यहाँ यो पहिले उ गर्न चाहिँ प्रदेशले गरेको हो, अनि अहिले चाहिँ अब नगरपालिकाले पनि रेखदेख अलिअलि गर्दैछ।
ए हजुर हजुर हजुर।
यहाँ नयाँ नयाँ यो यहाँ तलको भर्खर यो यहाँ स्टेजहरू जस्तो बनाएको ठाउँमा चाहिँ यो प्रदेशले नै बनाएको।
ए यो अहिले जुन यहाँ आरआर गार्डन भनेर लेखेको छ नि, त्यो चाहिँ प्रदेश स्तरीयबाट बजेट आएर बन्ने गरेको।
प्रदेश स्तर, प्रदेश स्तर।
कहिलेसम्ममा यो कम्प्लिट हुन्छ होला?
यो लगभग अब यो सालभरिमा नै कम्प्लिट गर्ने लक्ष्य होला यो होइन।
हजुर हजुर।
अब गर्दै जाँदा त्यस्तै हो।
ए हुन्छ, हस्, thank you.
हस् हस्।
हस् हस्। सुतेको हात्ती लगाएछ हेर्नु त, सुतेको हात्ती यस्तो।
राम्रो खालको फुल के यो?
अहो, कुन सुतेको हात्ती यसरी सुतिराखेको छ, हात्ती सुत्नु खोज्दैछ है, तपाईँले देख्न सक्नुहुनेछ। ढुङ्गामा चाहिँ विभिन्न प्रकारका यसरी फुलहरू पनि फुलिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि म अझै पनि तपाईँलाई ढुङ्गाको मूर्तिहरू देखाउँदै देखाउँदै अगाडि बढ्नेछु। र यहाँ पनि यति ठुलो ढुङ्गा छ है। यहाँ पनि रहेछ है माछा, यस्तो कुँडभित्रबाट माछा चाहिँ यसरी निस्किएको रहेछ है। यो माछालाई चाहिँ यसरी बनाएको रहेछ यो ढुङ्गा है। आहो, आफ्नो आफ्नो विशेषता हो यो चाहिँ। मजाले माछाको पनि देखियो। अब कति खालको चाहिँ ढुङ्गाहरूमा चाहिँ यो गरेको रहेछ। यो चाहिँ हात्ती हो है। यहाँ मजाले हात्तीको हो माथि यसरी सुतिराखेको छ, तपाईँले देख्न सक्नुहुनेछ। ठ्याक्कै यसरी ढुङ्गामा चाहिँ हात्ती सुतेको तपाईँले देखिरहनु भएको छ है, बबाल तरिकाले। अनि अरू अरू पनि होला, म अलिकति माथितिर पनि जान्छु, केही कुराहरू छ कि। अब ढुङ्गाहरू चाहिँ प्रशस्तै छ यहाँ। अब कस्तो छ हेरौँ, हेर्दै जाउँ त माथितिर। आहो, माथि पनि रहेछ, के हो, चरा चरा रहेछ यहाँ माथि चाहिँ। आहो, कति राम्रो चरा, ए टक्कसँगले बनाएको छ है चरा। ओहो, यो चाहिँ सबै गाइस ढुङ्गाको है। यो चाहिँ आरआर गार्डनमा बनेको सबै ढुङ्गाको हो। अरू माथितिर पनि छ, माथितिर पनि जाँदैछु म। कतिसम्म तपाईँलाई के के छ यहाँ आजको यो भिडियोमा प्रशस्त प्रष्ट रूपमा तपाईँलाई म भिडियो देखाउँछु गार्डन, आरआर गार्डनको है विशेषताहरू।
मुख्य कुरा चाहिँ यहाँ चाहिँ ढुङ्गै ढुङ्गाहरूले बनेको रहेछ। यो चाहिँ अब के हो मलाई थाहा भएन, खोपिएको छ कुनै कुनै चिजको केही होला है, तर यो चाहिँ मलाई केहीको सिम्बोलिक आएन। तपाईँले हेरेर चित्र हेरेर तपाईँले जान्नुहुन्छ। र म माथि निकै माथि डाँडामा आइसकेको छु र यहाँ चाहिँ पछाडिबाट के हो देखिरहनु भएको छ, पुछार देखिरहनु भएको छ है। बा यति ठुलो हात्ती नै हो कि के हो? आम्बो यति ठुलो छ है, आम्बो यति ठुलो छ, हात्ती नै रहेछ के र, बँदेल जस्तो पनि छ फेरि। यताबाट पनि थाहा हुन्छ, यताबाट चाहिँ खासै रहेनछ, यो हात्ती नै हुनसक्छ, तर हात्ती होइन यो बँदेल होला। र यसरी नै म तपाईँलाई जाँदै जाँदै देखाउँदै देखाउँदै जाँदैछु अगाडिसम्म। ढुङ्गै ढुङ्गा मात्रै छ यो। र यो माथि चाहिँ के छ म तपाईँलाई देखाउँछु है। यहाँ बाटो छ, निकै अग्लो ठाउँमा म आइसकिसकेँ तलबाट। यहाँ चाहिँ के छ हेरौँला है। यहाँ चाहिँ पूजा गर्ने ठाउँहरू रहेछ क्यार, यहाँ चाहिँ बस्ने ठाउँहरू रहेछ, पूजाहरू गर्ने ठाउँहरू रहेछ। यहाँ चाहिँ अब यहाँ चाहिँ यसरी बस्ने ठाउँ रहेछ। यति माथि ढुङ्गा छ, ढुङ्गा है, यति ठुलो ढुङ्गामा
हिमाल पो देखेँ त मैले त।
हो र,
तपाईँ त सगरमाथा चढ्दै हुनुहुन्छ हो?
हो सगरमाथै चढेको है।
सगरमाथा कतातिरमा झन्डा गाड्नु जानुभयो हो?
हो हजुर हो, म चाहिँ सगरमाथा, मेरो झन्डा यहाँ छ, झन्डा फरर ए
त्यो झन्डा भिडियो कि फोटो?
भिडियो पनि खिच्दिनँ, फोटो पनि खिच्दिनँ। ल म चाहिँ यति ठुलो ढुङ्गा माथि चढेको छु, कसरी चढेँ भन्ने कुरा तपाईँलाई कौतूहल लाग्न सक्छ। म चाहिँ उडेर चढेको है। हेलो,
कहाँ जानुभएको हो? सगरमाथा चढ्नु भएको हो?
सगरमाथा चढ्नु आएको, सगरमाथा यता छ। म चाहिँ यो ठुलो ढुङ्गामा चढेर झर्दैछु, बबाल छ। यति ठुलो ढुङ्गो छ यहाँ, यो ढुङ्गामा चाहिँ चढेर म झर्दैछु। अझै आरआर रक गार्डनमा आइसकेको छु म। ढुङ्गो चाहिँ सानो छैन, त्यो ढुङ्गोमा म कसरी चढेँ होला, I'm confuse. यो ढुङ्गामा यो चाहिँ मजाले यहाँ बाटो चाहिँ पुरा ढुङ्गाको यो बनाएको छ, यो चाहिँ पुरा अर्ग्यानिक ढुङ्गा है गाइस। र अब चाहिँ हामी सबैतिर घुमिसकेर यो लालीगुराँस गाउँपालिका अन्तर्गत पर्ने यो आरआर गार्डनमा चाहिँ हामी सबै घुमिसकेर चाहिँ अब घरतिर लाग्दैछौँ, घरको प्रस्थान गर्दैछौँ।
उता बच्चा
तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यहाँ पिकनिक स्पोटहरू पनि छ हजुर।
माथि कति रहेछ है अहिले त। अहिले त कति धेरै हुनुहुन्छ है माथि।
धेरै नै जनसङ्ख्याहरू आउनुहुन्छ यता रहेछ। अब तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यहाँ चाहिँ स्पेसियली यो
अहिले पनि 100-150 जना त पक्कै हुनुहुन्छ।
चैत वैशाखमा चाहिँ आउनु होला होइन। चैत वैशाखमा आउनु हो भने यो वरिपरि चाहिँ सबै गुराँसै गुराँसको बोटहरू हो, फुलेको पुरा फुल्छ त्यतिखेर। अहिले चाहिँ भर्खर कोपिला हान्दो रहेछ। अनि तपाईँको यहाँ चाहिँ एकदम रमाइलो रमणीय ठाउँ छ। ढुङ्गाको चाहिँ मूर्तिहरू प्रशस्त मात्रामा त्यो बनाएको होइन, आफै उत्पत्ति भएको ढुङ्गाहरू चाहिँ प्रशस्त मात्रामा रहेको छ। र केटाकेटीहरू पनि खेल्ने ठाउँ, घुम्ने ठाउँ। यहाँ माथिदेखि उँभो चाहिँ तिनजुरे जान्छ। तपाईँले माथि देख्नुभएको भिड छ, त्यसको मुनिबाट चाहिँ तिनजुरे जान्छ। यहाँदेखि लगभग लगभग 6-7 किलोमिटर रहेको छ तिनजुरे। तपाईँहरू आउँदाखेरि यता आउनुहोला, यो ठाउँमा पनि मिस नगर्नुहोला भन्दै यो अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र यसरी नै भिडियोहरू हेर्न चाहनुहुन्छ भने, फेरि फेरि पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरू समक्ष यो भ्लग यहाँ अन्त गर्छु। Bye bye.